आज हामी काठमाडौँ आएका छौँ, काठमाडौँ आएका छौँ, तिमीले पनि सामान पाएका छौ, रुन्छ नि मन किन रुँदैन, रुखो बोलिन।
छैन, म बिरामी भएको छु यतिखेर, मलाई भर्खर गाडीमा अगक लागेको छ भन्दाखेरि रुँदै मिडियामा आइन् भन्नुपर्ने होइन नि त। रुँदै मिडियामा आइन् भन्दा त उसलाई कसले के गर्यो, के दबाब भयो कि होइन, के कारणले चाहिँ रुँदै साथीहरू हुनुहुन्छ अलिअलि दोहोरी गाउने, उहाँसँग पनि दोहोरी गाउँ यसो रमाइलो त गरौँ भन्ने उहाँको चाहना थियो। त्यही भएर हामी त्यतातिर भरे फर्किने भरे बहिनी तिमी प्यारो दाइ म परे रुन्छ नि म।
सम्पूर्ण मिडियामा स्वागत छ। म कमल सरगम छु। यति बेला हामी काठमाडौँको चाहिँ एकदमै टाढा छौँ, तर यहाँ विशेष कार्यक्रम बस हामी यहाँ जोडिएको छौँ। सुरुवातको हाइलाइट्स हेरिसकेपछि आज कहाँ छौँ भन्ने पनि थाहा पाइसक्नु भएको छ। लोकप्रिय हाँस्य टेलिसिरियल मेरी बासैको सुटिङ हुँदै गर्दा मेरी बासैले चाहिँ कलाकारहरू पछिल्लो समय भाइरल र चर्चामा दुवैमा जोडिनु भएकी कमला घिमिरे र अमृत सापकोटालाई चाहिँ उहाँहरूसँग सम्मान स्वरूप केही अभिनय सहितको त्यो समय राखिदिएको हुनाले पनि उहाँहरू मेरी बासैमा आउनुभएको छ र यही विषयमा जोडिएर हामी कुराकानी गर्दैछौँ। यति बेला हामीसँग कमला र अमृत सर दुवैजना हुनुहुन्छ, सँगै नानी कमलाको बुबा पनि हुनुहुन्छ। हामी एकैछिनपछि उहाँहरूलाई पनि इन्ट्री गर्नेछौँ। त्योभन्दा अगाडि दुवैजनालाई स्वागत छ।
धन्यवाद। त्यतिखेर जति पनि अनलाइन टिभी हेरेर बस्नु भएको छ सबै आमा बुबा दाजुभाइ दिदीबहिनी देश तथा विदेशमा रहेर हामीलाई यतिखेर हेरिराख्नु भएको छ र जसले हाम्रो दोहोरी लगायत कमला त्यसै गरी मलाई मन पराउनुहुन्छ लगायत सिङ्गो लोक दोहोरी मन पराउनुहुन्छ, उहाँहरू सबैलाई हाम्रो तर्फबाट नमन छ, नमस्कार छ। सधैँभरि हामी यस्तै सम्झना, मिठो सम्झना हामी गरिराख्नेछौँ तपाईँहरूलाई र तपाईँहरूको मायाको त्यो खाँचो सधैँ रहिरहनेछ। जति पनि हेर्नु भएको छ तपाईँहरू सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ।
नानी सधैँ रुवाउने रमाइलो गर्ने दोहोरी खेल्ने होइन, आज चाहिँ अब तपाईँले सधैँ हेरिराख्ने मेरी बासैमा आएर दोहोरी खेल्नुभयो, कस्तो भयो?
रमाइलो।
रमाइलो भयो। को कोले रमाइलो गर्नुभयो भन्नुहोस् त?
रमाइलो त सबैले गर्नुभयो।
तपाईँले कोसँग दोहोरी खेल्नुभयो थाहा भयो?
नाम थाहा भएन।
यसमा चाहिँ के रहेछ उहाँको भूमिका? मामा कि भान्जा? मामा हो।
मामा मामा मामा
मामा।
मामासँग दोहोरी खेल्नुभयो। तपाईँले हराउनु भयो कि जित्नुभयो? तपाईँले हार्नुभयो कि जित्नुभयो?
जिते।
जित्नुभयो।
हजुर।
तपाईँ जहाँ पनि जित्दिने है। मेरी बासै हेर्नुहुन्थ्यो नि
बेला बेलामा।
बेला बेलामा, अब हेर्नुहुन्छ हुन्न?
हजुर, हेर्छु।
हेर्नुहुन्छ। अब घर गएर मेरी बासै हेर्नु, त्यो पनि तपाईँ आफैले खेलेको होइन?
हजुर।
अनि अमृत सर, अब जस्तो तपाईँ नानी आउनुभयो होइन, मेरी बासै एउटा श्रृङ्खलाको रूपमा आइरहँदाखेरि यो नयाँ भागमा तपाईँहरूलाई उपस्थित पनि गरायो मेरी बासैले होइन, उहाँहरूको टिमले। योभन्दा अन्य टेलिसिरियलहरूबाट पनि तपाईँहरूलाई फोन आइरहेको थियो होइन?
हाम्रो
निशानीमा
निशानीमा पनि कुरा गर्नुभएको थियो। अब हाम्रो समय रहन्जेलसम्म चाहिँ हामी होइन उहाँहरूले सम्मान कार्यक्रम तपाईँलाई सम्मान सहित हामी चाहिँ यसो कुराकानी गरौँ, एकचोटि हामी पनि सँगै भेटघाट गरौँ न, हामीसँग भेट्नुहुन्न र भन्ने जस्तो कुरा आइराख्दाखेरि यतिखेर मेरी बासैले हामीलाई कल गर्नुभएको थियो। उहाँसँग चाहिँ हामी जोडिन आइपुग्यौँ यहाँनिर। उहाँले तपाईँलाई के सम्मान कार्यक्रम राखेका छौँ, हामीले देशमा जसले राम्रो गर्छ उहाँलाई सम्मान गरिराखेका हुन्छौँ, हरेक कलाकारहरूलाई हामीले चाहिँ इन्ट्री गरिराखेका हुन्छौँ भन्ने जस्तो कुरा गर्नुभयो। ठिक छ,
यो एउटा सरल रूपमा उहाँहरूले जुन भागमा तपाईँहरूलाई इन्ट्री गर्नु पनि त्यसको लागि चाहिँ हामीले सम्मानको रूपमा लियौँ।
हामीले एकदम सम्मानको रूपमा यो दोहोरी मात्रै भएर पनि अब जस्तै दोहोरीको लागि त दोहोरी छुट्टै छ होइन, यो हाँस्य टेली श्रृङ्खलामा आउनु पर्नुको कारण भनेको चाहिँ उहाँलाई सम्मान छ। हाम्रो उयो पार्ट भनेको दोहोरी, तर उहाँलाई सम्मानसँगै तपाईँहरूको पनि दोहोरी सुनौँ न त होइन। अब नानीले कस्तो दोहोरी गाउँछ, हाम्रो पनि साथीहरू हुनुहुन्छ अलिअलि दोहोरी गाउने, उहाँसँग पनि दोहोरी गाउँ यसो रमाइलो त गरौँ भन्ने उहाँको चाहना थियो। त्यही भएर हामी त्यतातिर जोडेका।
नानी हजुर अस्ति नै बिरामी भयो भनेर धेरै मिडियामा त्यो खबरहरू पनि आयो होइन, कतिले चाहिँ नानीलाई चाहिँ धेरैले प्रयोग गर्यो यस्तो उस्तो मिडियामा चाहिँ गलत रूपमा भन्ने तरिकाले पनि समाचारहरू आयो।
हजुर।
तपाईँ त्यति बेला बिरामी हुनुभएको थियो?
हजुर, त्यस्तो त होइन, बिहानसम्म म फ्रेस थिएँ, अनि गाडीमा आएपछि मलाई गाह्रो हुन्छ, भमिट हुन्छ, अनि आएपछि गाह्रो भएपछि अनि मैले गीत गाउन नसकेको हो। यो चाहिँ मैले धेरै गीत गाएर पनि होइन, म बिहानसम्म फ्रेस थिएँ।
त्यो तपाईँलाई गलत रूपमा प्रयोग गरियो, अरूले गलत रूपमा मिडियाहरूले त्यसरी लेख्थ्यो होइन?
हजुर। हजुर।
तपाईँले जस्तो स्कुल पनि बिगार्नु भयो अरे, पढाइ पनि बिगार्नु भयो अरे भन्ने कुराहरू नै आएको छ। स्कुलमा छुट्टी नहुँदा पनि हिँड्नु भएको छ र?
दोहोरी गाएरै बस्नु भएको छ स्कुल नगई नगई
होइन नाइ, मिडियाहरू आएको बेलामा चाहिँ 2-3 दिन छुट्यो होला, अनि रेगुलर गएको छु।
जानुभएको छ है।
हजुर।
स्कुलमा सरहरूले के भन्नुभयो तपाईँ दोहोरी गाएर आइसकेपछि? सरहरू रिसाउनु भयो कि भएन स्कुलमा नसोधिकन आयो भनेर?
अह नाइ, रिसाउनु भएन।
केही पनि भन्नुभएको छैन नि? जस्तो बाहिर चाहिँ तपाईँलाई चाहिँ एकदम स्कुलमा पनि छुट्याइ छुट्याइ दोहोरी खेल्न पठाइरहेको छ, त्यसले नराम्रो भयो भन्ने तरिकाले आएको छ नि, त्यो होइन नि है?
नाइ। होइन नाइ, होइन।
त्यस्तो भएको छैन। जो स्कुलमा सरहरूले पनि राम्रोसँग पढ्नलाई सजिलो बनाइदिनु भएको छ, बुवा मम्मीले पनि सपोर्ट गर्नुभएको छ।
हजुर।
आज पनि बुबा अमृत सरसँग आउनुभयो,
हजुर, आउनु भएको छ।
बुवा पनि आउनुभयो, बुबालाई पनि देखाउनु भयो नि यता मेरिबास्सैमा देखाउनु भयो, बुवाले पनि खेल्नुभयो?
हजुर। होइन, त्यही हेर्नु मात्र भयो।
हेर्नु मात्रै भयो, खेल्नु भएन?
हजुर।
तपाईँलाई चाहिँ कतिको रमाइलो लाग्यो, हाँसो लाग्यो कि लागेन यहाँको साथीहरू दाईहरूले हँसाएको देखेर?
लाग्यो।
कति हाँस्नुभयो?
धेरै।
धेरै हाँस्नुभयो। एउटा दाँत नदेखाइ लुकाएर हाँस्नुभयो कि दाँत देखाएर हाँस्नुभयो? एउटा दाँत छैन तपाईँको होइन? अमृत सर, अब यो रमाइलो पनि माहौल होइन, काठमाडौँ अब यस्तै यस्तै समय मिलेर मात्र आउँछ। नानीको आज इन्द्र जात्रा भएको हुनाले बिदा भयो होइन, बिदाको समयलाई सदुपयोग गरेर लिएर आउनुभयो।
पक्कै पनि यो छुट्टी पनि थियो होइन। त्यसै गरी मेरी बासेसँग हामी पनि जोडिनलाई उहाँले एउटा सम्मान कार्यक्रमको लागि भोलि आउनुहोस्, हाम्रो भोलि सुटिङ छ होइन, त्यो सुटिङमै तपाईँहरूलाई सम्मान गर्न पाइयो भने अझै सुनमा सुगन्ध हुन्थ्यो कि भन्ने कुरा गर्नुभयो। त्यो सँगै हामी चाहिँ बिहान काठमाडौँ आयौँ। हामी केही समयपछि धादिङ फर्किँदैछौँ, फेरि भोलि पर्सि छुट्टै सम्मान कार्यक्रम छ होइन, वडामा सम्मान कार्यक्रम छ, नानी पढ्ने स्कुलमा सम्मान कार्यक्रम छ होइन। हामी यतिखेर दोहोरी त छँदैछ, अलिकति सम्मान कार्यक्रम उहाँहरूले स्वागत गर्नुभएको छ, सम्मान गर्नुभएको छ। हामी नेपाली भइसकेपछि हामी एउटा के भने संस्कारमा हुर्किसकेपछि सानोलाई माया, ठुलोलाई आदर सम्मान हामी त्यो गर्छौँ। त्यही भएर उहाँहरूले हामीलाई माया गरेर बोलाइसकेपछि हामी नकार्न सक्दैनौँ नि त।
हजुर हजुर।
त्यो हिसाबले पनि हामी यतिखेर सम्मानकै कार्यक्रम हिँडिराखेका छौँ, अन्यथा पक्कै पनि सोच्नुहुन्न भन्ने लागेको छ। अब अस्तिको विषयमा नानीलाई अलिक सन्चो थिएन भन्दा पनि गाडीमा हिँड्दाखेरि अलिक ठुलो मान्छेलाई पनि बमिट भयो भने अलिक शिथिलता हुन्छ। मैले त्यतिखेर पनि प्रेस मिटमा भनेको थिएँ, तर मैले त्यतिखेर भन्दाखेरि उहाँहरूले अब नानीलाई सन्चो छैन, म अहिले बोल्न सक्दिनँ, दोहोरी पछि गाउँला भन्दै गर्दाखेरि शीर्षकहरू चाहिँ अब रुँदै मिडियामा आइन्, रुँदै घर गइन् लगायत बस पनि देखाउनु भयो त्यो मिडियाहरूमा होइन। त्यो एउटा कस्तो लाग्छ भने तपाईँले माया गरिराख्नु भएको छ, त्यो माया दिँदा दिँदै होइन, माया गर्दा गर्दै पछि अलि अमाया, अलिक व्यवहार अलिक फरक भयो भने कति नमजा पो हुन्छ कि भन्ने लाग्छ। कति च्यानलहरूमा अलि अलि त्यस्तै त्यस्तै टाइटल राख्नुभयो होइन। अब त्यो टाइटल राख्नु भनेको तपाईँ र हाम्रो सम्बन्धमा अलिअलि खाटो पो आएको हो कि, हामीले त सम्मान गरेर तपाईँहरूलाई बोलायो, तपाईँहरूले चाहिँ त्योलाई नराखिकन एउटा मायालु रूपमा नै टाइटल राखिदिएको भए अझै राम्रो हुन्थ्यो। मैले फोन पनि गरेँ, एउटा दुइटा मिडियासँग कुरा पनि गरेँ, त्यो हटाउनुहोस् न त अर्को राख्नुहोस् भन्दाखेरि हुन्छ भन्नुभयो, तर पछि हटाउनु भएको थिएन होइन। अब त्यो हिसाबले गर्दाखेरि अब हामी मिडियासँग पनि टाढा रहन सक्दैनौँ, तर अब यस्तै हरकतहरू भइराख्यो भनेदेखि होइन भोलि हामीले अलिकति सोच्नुपर्ने पो दिन आउँछ कि। अब राम्रो कुरोलाई राम्रो, नराम्रोलाई नराम्रो। सन्चो छैन, म बिरामी भएको छु यतिखेर, मलाई भर्खर गाडीमा अगक लागेको छ भन्दाखेरि रुँदै मिडियामा आइन् भन्नुपर्ने होइन नि त। रुँदै मिडियामा आइन् भन्दा त उसलाई कसले के गर्यो, के दबाब भयो कि होइन, के कारणले चाहिँ रुँदै आउनु पऱ्यो भन्यो भने त म बिरामी छु भनेपछि त बिरामीको अर्थसँग चाहिँ रुँदै मिडियामा आउनुपर्ने कारण होइन नि त। हामी त हस्पिटल जाने हो नि त, मिडियामा आयो होइन नि त।
होइन।
त्यसरी तपाईँलाई त हामीले अघि नै हाम्रो प्लानिङ थियो कि सबैलाई जसलाई हामीले समेट्न सकेका थिएनौँ उहाँलाई एकै ठाउँमा समेटेर हामी दुई चार कुरा बोलाउँ, नानीको एउटा दुईवटा शब्द पनि सुनौँ होइन। दोहोरी सम्भव भए एउटा दुईवटा काम, नभए थोरै कुराकानीको साथ हामी धादिङ फर्क्यौँ, इन्द्रेणीमा आइयो लगायत त्यो कुराहरूलाई जोड्नलाई पनि हामीले तपाईँलाई एकै ठाउँमा बोलाएको त। अब रुँदै मिडियामा आइन्, रुँदै घर फर्किन् भन्ने कुरो होइन नि त। एकैछिनमा अहिले भर्खर मलाई पीडा पऱ्यो भने म एकैछिन मेरो आँखा र आँसु झर्छ, तपाईँको दुःख देख्दा पनि आँसु झर्छ। अनि अमृत सापकोटा रुँदै चाहिँ मिडियामा आउनुभयो भन्नुको कारण चाहियो नि त पहिला, त्यो किन चाहिँ रुँदै आयो त भन्ने कुरो कारणै नखोलिकन त्यसै त्यो रुँदै आइन् भन्न अलि नहुने पो हो कि होइन। त्यो कारणले गर्दाखेरि चाहिँ त्यस्तो राखिदिनु भयो। अब आगामी दिनहरूमा चाहिँ त्यसलाई अलिकति मध्यनजर गरिदिनु भयो भने अझै तपाईँहरूसँग हाम्रो सामीप्यता बढ्थ्यो कि भन्ने पनि लाग्छ।
जस्तो अर्को अघि नै प्रसङ्गभित्र जोडिहाल्यो अमृतजी, कतिपयले केही सङ्गीतकर्मी व्यक्तिहरू, केही सङ्गीत व्यावसायिक व्यक्तिहरूले पनि के लेखिदिनु भयो भने स्ट्याटस देखिरहेको छु मैले पछिल्लो समय सामाजिक सञ्जालमा, नानीलाई प्रयोग गरेर चाहिँ उहाँको पढाइ बिगारेर एक खालको जीवन नै बिगार्ने तरिकाले चाहिँ लागि परिरहेछन्, यसले गर्दा भविष्य कसले सोच्दैन भन्ने तरिकाले पनि स्ट्याटस लेखिरहेछन्। त्यो गरी खाने भाँडो बनाए नानीलाई प्रयोग गरेर भन्ने तरिकाले पनि स्ट्याटस लेखिरहेछन्।
के तपाईँले त्यो गर्नुभयो र?
त्यो पक्कै पनि होइन, होइन। अब गर्दै जाँदाखेरि कस्तो हुन्छ भने हामीले केही कुरो पाइराख्दाखेरि कतै कतै केही कुरो पो गुमिराखेको छ कि भन्ने पनि हो हुन चाहिँ, होइन। उहाँले भन्नुभएको दोहोरी गाएर हिँड्दा मिडियामा छाइराख्दाखेरि कतै पढाइलाई पो असर गएको परेको छ कि भन्ने उहाँले चिन्ता व्यक्त गर्नु त्यो एकदम राम्रो पक्ष हो। तर अब हामीले यसरी गरिराख्दाखेरि तपाईँहरूसँग जोडिराख्दाखेरि हामीले भनिराखेका छौँ, पहिलो नम्बरमा पढाइलाई मध्यनजर गर्दै छुट्टी समय बिदाको समय पारेर हामी तपाईँहरूको मिडियामा आइराखेका छौँ, हरेक कार्यक्रममा जोडिराखेका छौँ कार्यक्रममा, होइन, त्यो हिसाबले हो। तर अब उहाँहरूले चिन्ता व्यक्त गर्नु अत्यन्तै राम्रो कुरा हो। हिजो कमला घिमिरेको करिब अमृत सापकोटाले थोरै थोरै चिन्नुहुन्थ्यो होला, कतै कतै को हो भनेर चिन्नु भएको थिएन। अब आज बिस्तारै अलिअलि थोरै थोरै चिन्नु भएको होला र चिन्ता व्यक्त गर्नुभएको छ। चिन्ता व्यक्त गर्नु भनेकै हाम्रो अभिभावक स्वरूप हो। उहाँले हाम्रो पक्षमा चाहिँ नराम्रो केही हुन्छ कि भनेर चिन्ता व्यक्त गर्नुभएको छ, त्यसको लागि धन्यवाद। अत्यन्तै खुसी छौँ हामी यो विषयमा।
ओके।
अब हामीले अस्ति नै पनि भनेका छौँ कि अब यसरी कुरा गरिराख्दाखेरि हामी नानीको समयलाई मध्यनजर गरेर नानीको पढाइलाई पनि ह्याम्पर नहुने तरिकाले हामी तपाईँहरूसँग जोडिन्छौँ। अब जोडिराख्दाखेरि तपाईँको र हाम्रो चाहिँ राम्रो साम्यता चाहिँ पक्कै हुनुपर्छ, होइन। अब जोडिराखिरहेका छौँ हामी, राम्रो पक्षमा आइरहेका छौँ भने शिक्षक नराम्रो आयो भने त्यसले अलिक नराम्रो पक्ष जनाइदिन्छ, होइन। र अर्को कुरा अब युट्युबरहरूको कुरा गर्नुभएको छ, पछिल्लो समयमा युट्युबरहरूले चाहिँ इन्टरभ्यू लिएर आफूले कमाए धनीमानी बन्ने भन्ने कुरा पनि छ यहाँनिर, त्यो पनि पक्कै पनि तपाईँहरूले झेलिराख्नु भएको होला, होइन, त्यो कुरा पनि छ। अब हामीले के भन्छौँ भने अब हामी जस्तै कुरा गरिराख्दाखेरि अब तपाईँहरू युट्युबरहरू जति साथी हुनुहुन्छ जोडेको नजोडे पनि केही छैन हामीसँग, होइन। एउटा नानी सानो नानीको भविष्य उज्जवल होस् भनेर कसैले सहयोग गरिराख्नु भएको छ, अझै कतिले सहयोग गर्ने चाहना होला, होइन। चाहना हुँदाहुँदै ढिलो चाँडो पक्कै पनि उहाँहरू जोडिनुहुन्छ होला, त्यो हामी आशामा छौँ नि त, उहाँहरूसँग आशामा छौँ। अब नानीको त्यो एउटा प्रतिभालाई अझै उजागर गर्नलाई हामी त एउटा सम्मान स्वरूप, होइन, त्यो चाहिँ अब गर्नुभयो भने अझै हुन्थ्यो राम्रो भन्ने कुरा हो। पछिल्लो समयमा अलि धेरै भ्यू गएकोहरूले पनि खोइ नानीलाई चाहिँ सम्मान नगरेको हो कि भन्ने कुरो पनि उठिराखेको छ, होइन। त्यो पनि हामीले झेलिराखेको छौँ। पक्कै पनि उहाँहरूले सुनिराख्नु भएको छ, एक दिन त पक्कै उहाँहरूले सहयोग गर्नुहुन्छ, किनकि उहाँहरू सबैको मन हामीले योभन्दा अघिल्लो जे होस् इतिहासमा पनि देखेका छौँ कि सबैको मन कमालो छ, सम्मानतिर लाग्छन्, माया गर्नुहुन्छ। त्यो दिन आउला पक्कै पनि एक दिन। अब चाहिँ पत्रकारहरू जति युट्युबरहरूले नानीको उतै इन्टरभ्यू लिनुभयो, युट्युबमा हाल्नुभयो, यसले मात्रै कमायो भन्ने दिन नआइकन युट्युबरलाई सबै पत्रकार एउटा सम्मेलन गरेर यसरी चाहिँ सहयोग गर्यो है, उहाँहरूलाई यसरी सहयोग गर्ने भन्ने त्यो दिनको समाचार आयो भनेदेखि स्ट्याटस लेख्नेहरू स्ट्याटसमा नराम्रो भन्दा हाम्रो पक्ष त राम्रै हो, होइन, त्यसलाई चाहिँ मलमपट्टि लगाउँथ्यो होला।
ओके, स्योर, तपाईँले भनेको एकदम सही छ होइन।
तपाईँहरूले
यो अवस्था आओस् पनि हामीले पनि त्यही चाहेका छौँ। यो कतिपयले चाहिँ नानीलाई प्रयोग गर्ने वातावरण पनि बनाउनु भएको छ, त्यो चाहिँ अन्त्य होस्। जस्तो तपाईँले भनेको छ, भ्युवर्स धेरै गएको, तर उहाँहरूले एकपटक पनि नानीसँग सम्पर्क गरेर के भयो कति भयो भन्ने तरिकाले आउनु भएन। अधिकांश साथीहरूले अहिले सहयोग पनि गरिरहनु भएको छ तपाईँसँग, हामीले पनि कोर्डिनेसन गरेर तपाईँ डाइरेक्टली अमृतजीसँग कनेक्सन गराइदिइरहेको छौँ।
भएको छ पक्कै पनि।
अहिलेसम्म कति सहयोग आयो?
अब अहिलेसम्म मसँग सम्बन्धित रहेर जब धादिङमै जाँदाखेरि, होइन, 2-4 हजार लगायत उहाँले दिनुभएको छ। र मेरो नाममा एउटा भावना दिदी लगायत, होइन, हाम्रो जापानमा बस्ने तपाईँसँग पनि कन्ट्याक्ट भएको छ उहाँसँग, उहाँको नाम मैले ठ्याक्कै बिर्सेँ, तर कुनै दिन म तपाईँ नाम सम्झेर भन्छु।
मैले
उहाँले 4,000 करिब 700 सहयोग गर्नुभएको छ। काठमाडौँ हुनुहुन्छ एउटा भावना दिदी, उहाँले सहयोग गर्नुभएको छ। हाम्रो अर्को सरले पनि हुनुहुन्छ, होइन, दुबई बस्नुहुन्छ क्यारे, तर उहाँको आफ्नै धर्मपत्नी श्रीमतीले यहीँ काठमाडौँबाट 5,000 सहयोग गर्नुभएको छ। करिब करिब 14,000 समथिङ मलाई पठाउनु भएको छ त्यो पैसा, होइन, उहाँलाई धन्यवाद छ। र अब युट्युबको कुरा गर्दाखेरि युट्युबबाट चाहिँ अब जति उहाँ जानुभयो, युट्युब किन्नुभन्दा पहिल्यै नानीको लागि चाहिँ तिमीलाई कापी कलम किन भनेर दिनुभएको पैसा मात्रै हो। उहाँले 2,000 3,000 5,000 सम्मको दिनुभएको छ, त्यो मात्रै हो। र त्यसपछि चाहिँ एउटा दुईवटा सरहरूले मलाई फोन गर्नुभएको छ, मेरो युट्युबको पैसा यति आएको छ, के गर्ने होला भनेको छु। ठिक छ, हामी तपाईँसँग एक्लै भन्दा पनि सबैसँग जोडिन पाइयो भने ठिक हुन्थ्यो भन्ने हिसाबले। तर अहिलेसम्म युट्युबको भ्यू यति गएको छ, हामी यति पैसा दिन्छौँ भनेर पैसा हामीले हातमा हस्तान्तरण उहाँले गर्नुभएको छैन, हामीले त्यो पैसा लिएका छैनौँ यतिखेर। एउटा दुईवटा सर मिडियाबाट चाहिँ हामीलाई फोन गएको छ, पैसा आएछ के गर्ने, यो पैसा के गर्ने होला भन्ने चाहिँ कुरा भएको छ, त्योभन्दा अरू छैन।
छैन है। ओके, ल हामी अन्तिममा केही कुराहरू पनि यो विषयमा जोड्यौँला। अब थोरै दोहोरी खेल्छौँ। दोहोरी खेलिसकेपछि दोहोरी यो हिसाबले अब काठमाडौँको बसाइ रमाइलो भइरहेको छ तपाईँहरूको होइन, अझै फर्किँदै हुनुहुन्छ र अब त्यसपछि भनेको कुराकानीको क्रम अन्तिम।
हामीसँग समय पनि थोरै छ, जहिले हामी समय थोरै छ भन्छौँ है, अब के गर्ने यस्तै छ। अब सबैले माया गर्नुभएको छ अत्याधिक, त्यही कारणले पनि हामी समयसँग अब चल्नै पर्यो। भोलि पनि फेरि फर्किनुहुन्छ, भोलि अर्को कार्यक्रम भएको कारणले गर्दा हामी दुई दुई टुक्का दोहोरी गाउँछौँ, त्यसपछि आजलाई हामी बिदा हुन्छौँ, फेरि जोडिरहेको छौँ नि त हामी तपाईँहरूसँग। देशले तिमीलाई मानेको मान, यो काटौँ है।
सरी भन्नु।
हामी रुन्छ नि मन किन रुँदैन है। कसरी उठाउनु यार यो गीत?
रुखो बोली नबोल निर्माया वचनको घाउ
ए ल ल ल ल बाटै उठाइदिएँ नि।
वचनको घाउ निको हुँदैन, हे देशले तिमीलाई मानेको मान।
निको हुँदैन।
कन्टिन्यू गर है मेरो, तपाईँहरूको चाहिँ काट्नु है।
हजुर।
ल जाउँ।
हे देशले तिमीलाई मानेको मान, मानेको मान, माला लाएर पाकी छौ सम्मान, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन, गरेको मान, गरेको मान, माला लाएर पाकी छौ सम्मान, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन।
हे आज हामी काठमाडौँ आएका छौँ, काठमाडौँ आएका छौँ, तिमीले पनि सम्मान पाएका छौ, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन।
हे तिमी अब पाउँदिनौ कड्कन, पाउँदिनौ कड्कन, दुईटा ज्यान एउटै हो धड्कन, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन, पाउँदिनौ तर्कन, पाउँदिनौ तर्कन, दुईटा ज्यान एउटै हो धड्कन, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन।
हे मान्छे हेर्दा म पनि भुरा हो, म पनि भुरा हो, धड्कनको त मलाई के कुरा हो, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन।
हे तिम्रो माया यो मनमा ठोकिन्छ, यो मनमा ठोकिन्छ, तिमी बिना सास पनि रोकिन्छ, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन, यो मनमा ठोकिन्छ, यो मनमा ठोकिन्छ, तिमी बिना सास पनि रोकिन्छ, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन।
हे पटुकीले कम्मरै कस्नु त, कम्मरै कस्नु त, त्यसो भए तिमी सब बस्नु त, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन।
हे सँगै धादिङ फर्कने भरे, फर्कने भरे, बहिनी तिमी प्यारो दाइ म परे, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन, फर्किने भरे, फर्किने भरे, बहिनी तिमी प्यारो दाइ म परे, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन,
सिंहले सिलाछन्, भगवानले नि क्या जोडी मिलाछन्, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन।
अब सक्यो होला है।
सक्यो। Thank you so much दुवैजनालाई। अन्तिममा मैले थोरै बुबालाई इन्ट्री गराउँछु, धेरै कुराहरू बुबासँग पनि खुल्दुली रहेको छ। एक मिनट मात्र बुबालाई यहाँ बस्दिन अनुरोध गर्छु। र यहाँ कतिपय कुराहरू दोधारमा छन् धेरै साथीहरू होइन, दोधारमा नरहन् भनेर। फेरि पनि स्वागत छ हजुरलाई सम्पूर्ण मिडियामा।
नमस्कार हजुरलाई।
कस्तो रह्यो यो एक हप्ताको त्यहाँ रहेको बसाइ भनौँ न, तपाईँ एक हप्ता लगभग लगभग घरमै बसेर आउनुभयो होइन, नानीलाई कस्तो पाउनुभयो, कतिको चेन्ज पाउनुभयो?
हजुर, होइन, हल्का चेन्ज त भइ नै हाल्छ नि है। अब यो क्षेत्रमा लागिसकेपछि के के कुराहरू हामीले पनि बुझ्दै गयौँ, नानी पनि बाठी हुँदै गयो, ठिक छ, राम्रो लाग्यो मलाई।
हजुर हजुर, ठिक छ।
हजुर
कतिपयले चाहिँ जस्तो नानीलाई प्रयोग गर्यो भन्ने कुराहरू आएको छ, बुबाले यसलाई कसरी प्रश्न पार्नुहुन्छ? जस्तो तपाईँ आफैसँगै हिँडिरहनु भएको छ होइन, नानीलाई प्रयोग भएको मान्नुहुन्छ कि नानी चर्चामा आएको मान्नुहुन्छ?
हजुर, नानी चर्चामै आएको छ नि।
हजुर, यसले तपाईँलाई थप उचाइ, आफ्नो छोरीप्रतिको सम्मान, आफूप्रतिको सम्मानले अझ चाहिँ हौसला बढाएको छ कि छैन?
हजुर हजुर, बढाएको छ फेरि।
बढाएको छ।
हजुर हजुर,
गाउँतिर के भन्नुहुन्छ तपाईँलाई चाहिँ, जस्तो गाउँतिरका साथीभाइ आफन्तहरूले के भन्नुहुन्छ?
अनि कतिपयले राम्रो नि भन्छन्, कतिपयले नराम्रो पनि भन्छन्, त्यो मेरो कुरो हो होइन। म खुसी छु यस ठाउँमा।
ए अरूले नराम्रो पनि भन्छन्
कतिपयले भनी पनि रहेछन्, तर म खुसी त्यो ठाउँमा।
ए भनेको अहिले पनि कुराकानी प्रचलन चाहिँ छ नानी यति हो भने होइन।
हल्का फुल्का भइहाल्छ नि त्यो त। हजुर हजुर,
तर देशले सिङ्गो विदेशमा रहेका धेरै नेपालीले नानीलाई अहिले लगभग लगभग 40-50 लाखभन्दा बढी दर्शकले चाहिँ नानीलाई मन पराइसक्नु भएको छ होइन। उहाँहरू सबैले के भन्नुहुन्छ भने यति सानो बच्चाले यति राम्रो दोहोरी गायो भन्नुहुन्छ। यो कलाप्रति तपाईँप्रति, विशेष गरी तपाईँ र मम्मीप्रति एकदमै धेरै सम्मानजनक कमेन्टहरू आएछ। यसप्रति चाहिँ तपाईँको के भन्नु छ दर्शकहरूलाई?
म यसरी नै अब राम्रोसँग हेरिदिनु होला होइन, नराम्रो किसिमले कमेन्ट नगरिदिनु होला, त्यही नै भन्न चाहन्छु।
हजुर, त्यो भन्नुहुन्छ। जस्तो सहयोग गर्न धेरैले चाहनु भएको छ, सहयोग गर्न चाहनु भएकाहरूलाई जस्तो बुबाले कसलाई चाहिँ सम्पर्क गर्दा ठिक होला, के छ माध्यम?
अनि त्यो नानीसँग सम्पर्क गर्ने केही फरक परेन, अमृतसरसँग गर्ने केही फरक परेन, मसँग कनेक्सन भने केही फरक परेन। अब त्यो
भनेको अमृत सरले तपाईँसँग कनेक्सन गरिरहनु भएको छ, सबै कोर्डिनेसन भइरहेछ, अहिले सहयोग आइरहेछ, जस्तो तपाईँले सोचे जस्तो जे सोच्नु भएको थियो नानीलाई त्यो भइरहेछ।
हजुर भइरहेछ, हजुर भइरहेछ,
तपाईँ खुसी भयो, सबै खुसी भइहाल्यो होइन?
हजुर म खुसी नै छु।
ओके, Thank you नानी।
हजुर।
केही छ भन्नुपर्ने?
यति नै हो, अरू छैन।
त्यति नै हो। ल राम्रोसँग घर जानु, धादिङ गएर फेरि रमाइलो गर्नु है।
हवस्,
हस्, thank you. Amrit sir, तपाईँको के छ भन्नुपर्ने?
होइन, केही छैन, अन्तिममा अब यही नै हो, जसले हेरिराख्नु भएको छ अझै माया गर्नुहोला। तपाईँको माया बिना हामी सधैँ अधुरो छौँ होइन। राम्रो शीर्षक राखेर हामीलाई अझै ऊर्जा मिलाउने तपाईँहरूको शीर्षक होस् होइन, अझै अगाडि बढ्ने हौसला होस्। र जति हेरिराख्नु भएको छ तपाईँले लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, अझै धेरै धेरै नेपाली मन तनहरूसम्म पुर्याइदिनु होला। सबैलाई धन्यवाद छ है, नमस्कार।
नमस्कार।
ल भयो।